नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सर्कलको थ्योरम चाहिँ प्र्याक्टिकली प्रुभ गर्न आएछौँ है। हामी जसरी हामीले अरू बेला थ्योरिटिकल प्रुभ गर्थ्यौँ, आज त्यही थ्योरिटिकल प्रुफलाई हामीले प्र्याक्टिकली गर्नेछौँ है त। ल यहाँ हेर्नुहोस् त, हामीले त्यसका निमित्त के गरेका छौँ त, यसरी एउटा सर्कल बनाएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो पहिलो थ्योरम के हो त सर्कलको, भन्नुहोस् त लेखा।
Perpendicular drawn from the center of a circle to a chord bisects the chord.
अर्थात् के रहेछ त, सर्कलको सेन्टरबाट कुनै पनि पर्पेन्डिकुलर लाइन तानिन्छ भने त्यो पर्पेन्डिकुलर लाइनले सर्कलको कर्डलाई दुईवटा बराबर भागमा विभाजन गर्छ, अर्थात् डिभाइड गर्छ भनेको छ। ल यहाँ हेर्नुहोस्, अब हामीले यही प्रयोगशालाबाट, यही प्र्याक्टिकल एप्रोचबाट हामीले यो थ्योरमलाई प्रमाणित गर्छौँ। ल यहाँ हेर्नुहोस् त, यो एउटा के छ त, यो पहेँलो हाम्रो सर्कलको सेन्टर भयो र सेन्टरदेखि यो रेड पिन अर्थात् पहेँलोदेखि रेड पिनसम्म तानेको यो हरियो लाइनले के भयो त, पर्पेन्डिकुलर लाइन भयो। र यो सेतो पिनदेखि यो पहेँलो पिनसम्म तानेको यो स्ट्रेट लाइनलाई के भन्ने नि हामीले, कर्ड अफ the circle भन्ने। के भन्ने हो? हाम्रो थ्योरमले के भनेको छ, perpendicular drawn from the center of a circle, अर्थात् यो पहेँलो पोइन्टबाट यो रातो पोइन्टसम्म तानेको पर्पेन्डिकुलर लाइनले चाहिँ यो सेतो पोइन्टदेखि पहेँलो पोइन्टसम्म तानेको यो हरियो लाइनलाई चाहिँ दुईटा इक्वल पार्ट्समा डिभाइड गर्छ भनेको छ। अब हामी हेरौँ है त, यो थ्योरम हो कि होइन त, यसले भनेको कुरो प्र्याक्टिकल्ली यो पोसिबल छ कि छैन, हामीले त्यसलाई हेरौँ है त। ल यहाँ हेर्नुहोस् त, हामीले सुरुमा मेजरमेन्ट गर्छौँ, कर्डको मेजरमेन्ट गर्छौँ। कर्डको मेजरमेन्ट यहाँ देखाउनुहोस् त बाबु, जिरोदेखि यहाँ कति छ त?
21।
21 सेन्टिमिटर छ।
छ।
हो, हाम्रो कर्डको मेजरमेन्ट कति आयो त?
21।
21 सेन्टिमिटर आयो। अब हेरौँ, यो पर्पेन्डिकुलर लाइनले कर्डलाई बराबर भागमा डिभाइड गर्छ भनेको छ, गर्छ कि गर्दैन हेरौँ है त। भनेपछि यो सेतो पोइन्टबाट रातो पोइन्टसम्म हेरौँ त कति छ?
21।
10.5 छ।
छ।
त्यसै गरी यो रातो पोइन्टबाट पहेँलो पोइन्टसम्मको मेजरमेन्ट हामी लिउँ त कति छ? 10.5 छ।
छ।
अर्थात् के रहेछ त, पर्पेन्डिकुलरले के गर्दो रहेछ त, कर्डलाई इक्वल पार्टमा डिभाइड गर्दो रहेछ।
डिभाइड गर्दा इक्वल पार्टमा डिभाइड गर्दा।
के गर्दो रहेछ? के हामीले यो पढेको थ्योरम रियल लाइफमा एप्लाइड भयो त?
भयो।
रियलमा हामीले बुझ्यौँ प्र्याक्टिकल्ली के रहेछ, हामीले देख्यौँ थ्योरमलाई, देख्यौँ, फिल गऱ्यौँ।
बुझ्यो। देख्यो। Yes sir.
So विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू सबैले बुझ्नुभयो?
Yes sir.
ल कोरी मुखिया भन्नुहोस् त, बुझ्नुभयो हजुरले? बुझ्यो। बुझ्यो। सम्पूर्ण सबै विद्यार्थीहरूले यो थ्योरम बुझ्नु नै भयो होला भन्ने मैले एकदम आशा र भरोसा गरेँ है त। हस् त, यस्तै किसिमका रचनात्मक भिडियोहरूको लागि हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।